Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अलि मुहारमा चमक छैन,
चमक छैन, जाडो भएर होला बाहिर।
अलि पीडा पीडा जस्तो पनि देखिया छ।
ए पेल्या त छैन, छैन, यो बाहिर जस्तो इम्प्रेसन आएछ त्यस्तो केही पनि छैन।
यो अलिकति विवाद आयो नि बुटवलमा, तपाईँले कार्यक्रम गर्नुभयो गजबीसँगले होइन, कार्यक्रमभन्दा बढी चाहिँ अब त्यो नेगेटिभ कुराहरू आयो, के हो यो वास्तविकता?
हजुर हजुर। नेगेटिभ बढी पोजिटिभ भन्दा। त्यसको लागि त म अलिकति दुःखी छु, किनभने म अलिकति मलाई पहिला सुरु आफैले आफैलाई हेर्दा अलि म नेता बनिसकेको रहन्छ कि त्यति धेरै आक्रोशमा अलि आउनुहुन्थेन भन्ने साथीहरूको सजेसन म मान्दछु। तर म माथि अपमान चाहिँ भएकै थियो।
अपमान भयो, कसरी भयो?
अपमान भयो कसरी भयो भने अब त्यहाँ सेड्युल मिलाइएन क्या त्यहाँको आयोजक टिमले। अब मलाई जानी जानी डोमिनेट गर्न हो कि वा नजानेर हो, पोलिटिकल कल्चर नबुझे हुँदा पनि सक्छ नि। अब एकैचोटि प्रमुख अतिथि हर्क सरलाई बोल्न लाउनु भयो, त्यो आफैमा एउटा सजिलो राम्रो तरिका भएन। किनभने यहाँबाट अथवा अध्यक्ष, राष्ट्रिय अध्यक्ष आइसकेपछि जसलाई धेरै मान्छेले आशा गरेको छ र त्यो क्षेत्रमा पनि धेरैले आशा गरेका छन्, म 2 दिन अगाडि गएर बुझेको। उहाँ आइसकेपछि त उहाँले त्यहाँको स्थानीय समस्याहरू पनि बुझ्नुपर्छ नि त, होइन? स्थानीयहरूको आवाज पनि सुन्नुपर्छ, झन् आफ्नो उपाध्यक्षको त झन् कुरा सुन्नै पर्यो। त्यो गर्नुको सट्टा अब उहाँलाई बोल्न दियो। उहाँले भन्नुभएको थियो यो कार्यक्रमपछि म तल झर्छु, टिका लगाएर स्वागत गर्छु पार्टीमा, अनि फेरि फोटो खिचौँला भन्नुभयो। अनि होला मैले त्यहाँसम्म पनि अलिकति झस्का त लागेको थियो, तैपनि मिलाएका होलान्, यो पछि मलाई बोल्न दिएला न, 10 मिनट 5 मिनट म बोल्छु अनि अध्यक्षज्यूको सुरु हुन्छ भन्ने ठानेको थिएँ। तर ठ्याक्कै उहाँले भाषण पनि सक्नुभयो अनि हाम्रो होस्टले चाहिँ, सञ्चालिकाले चाहिँ ल अब आउनुहुन्छ है अध्यक्ष तल भनेर झारिदिइहाल्नुभयो। अनि त्यो भइसकेपछि मैले भने प्लिज म बोल्दिनँ अब भने, फेरि नाम पनि घोषणा, ए हाम्रो उपाध्यक्ष डाक्टर मित्र परियार बोल्दै हुनुहुन्छ भनेर फेरि एनाउन्स पनि गरिदिनु भयो। मलाई त कस्तो सकस पऱ्यो क्या, बोल्ने ठाउँ थिएन त्यहाँ, सबैको ध्यान, आँखा क्यामेरा सबैको ध्यान त्यता छ तल स्टेज मुनि। अब म उभिएको छु त्यहाँ, अब के गरौँ, 2 मिनट जति त अक्क नबक्क भएर यति हेरिबसेँ, के चाहिँ भनौँ भन्ने भयो। अनि त्यसपछि मैले मेरै अध्यक्षलाई स्टप this please भनेर दुईचोटि कराउनु पऱ्यो, होइन? त्यो रोक्नु, in English stop it for now भनेको छ बाहिर।
रोक्नुहोस् भन्नुभयो तपाईँले, अनि तपाईँले थर्काउनु भयो भन्ने होला सुबेदार।
अब थर्काएको देखियो नि त क्यामेरामा, स्टप it for now, अहिले रोका भन्नु पऱ्यो नि त फेरि।
अध्यक्षज्यूलाई थर्काउनु भयो तपाईँले।
अब त्यही त होला त, मैले अध्यक्षलाई रोक्नुहोस् भने हो नि त।
तपाईँ जतिको बौद्धिक मान्छे, बुद्धिजीवी मान्छे निकै आवेशमा आउनुभयो नि।
यस, यो आवेशमा आउनु गलत थियो, मैले अघि नै अनुरोध गरेँ। म नेता पनि सहेको रहन्छु, म त्यसलाई चाहिँ आत्मालोचना गर्छु, तर अध्यक्षज्यूले पनि रियलाइज गर्नु पर्थ्यो।
हजुर।
सबभन्दा पहिला सञ्चालकहरूले के अरे आयोजकले बुझ्नु पर्थ्यो कि मलाई अगाडि बोल्नु पर्थ्यो अथवा म बोल्दा बोलुन्जेलसम्म अध्यक्षलाई स्टेजमा राख्नु पर्थ्यो, या उनीहरूले नबुझे पनि अध्यक्षज्यूले एकछिन त पर्खौँ, किनकि मलाई सुन्न आउने मान्छेहरू पनि त थियो त्यहाँ। हर्कजी ठुलो बाघ, म सानो भए पनि बाघ त हो, आफ्नो छुट्टै चाहिँ पहिचान छ त्यहाँ, र मान्छे सुन्न आएका थिए, धेरै दलितहरू पनि मैले बटुलेको थिएँ।
यो संयोजित हो कि संयोगवश हो?
म भन्नु सक्दिनँ आयोजकले किन त्यसो गर्यो, मलाई लाग्छ म। तर फेरि हर्क सरप्रति, मेरो अध्यक्षजीप्रति चाहिँ मेरो फेरि अविश्वास छैन। उहाँले जानी जानी मित्रलाई डोमिनेट गर्छु, यो को हो र भनेको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले तत्काल फेरि कस्तो थियो भने उहाँ नाइटमा आउनुभएको थियो क्या, प्लेन त्यो आकाश धुमिल भएको हुनाले प्लेनको कुनै भरोसा भएन, रातभरि चाहिँ साथीहरूले ड्राइभ गरेर पुर्याउनु भएको थियो, खाना पनि खानुभएको छैन, होइन? त्यो भएर उहाँले सायद त्यति तत्काल सोच्न सक्नु भएन होला, तर त्यो के अरे आयोजकहरूले सेड्युल राम्रोसँग मिलाउनु पर्थ्यो नि त, होइन? अब हुन त हो, मैले नि हेर्नु पर्थ्यो, मलाई देखाएन पनि, मैले हेरिनँ पनि, त्यसकारण त्यो अलिकति नराम्रै एपिसोड भयो, त्यो हामीले अब रिपिट हुन दिनु हुँदैन। हामी सबैको लागि त्यो शिक्षा हो।
अब अहिले तपाईँलाई जस्तो होइन, बितेको कुरा त बिति नै हाल्यो, त्यसको समीक्षा पनि होला, गर्नुभयो होला होइन।
बित्यो। हो हो
फर्दर अहिले तपाईँलाई डाक्टर साहब भनौँ कि पार्टीको उपाध्यक्ष भनौँ, के भन्न मिल्यो अहिले?
होइन, पार्टीको उपाध्यक्ष हो किन?
उपाध्यक्ष नै।
पार्टीको उपाध्यक्ष हो, किनभने अब यस्तो भयो कि अब हर्क साम्पाङ ए रेभोल्युसन भन्ने एउटा मात्रै पेज छैन, विभिन्न पेज छ। त्यो विभिन्न पेजहरूमध्ये एउटा पेजमा चाहिँ अब हाम्रा उपाध्यक्षलाई कारवाही गरिरहेछ भन्ने आयो, अनि सबैले मलाई नै भने, त्यो बेलामा पनि म त्यहीँ थिएँ, तर मैले चाहिँ बुझ्न सकिनँ। अब त्यो अफिसियली बुझ्नु पऱ्यो नि त, नाम पनि छैन, केन्द्रीय उपाध्यक्ष हो कि प्रदेशको उपाध्यक्ष हो कि बुटवल नगरपालिकाको मात्रै उपाध्यक्ष हो कि रूपन्देही जिल्लाको उपाध्यक्ष हो, त्यो पनि म क्लियर छैन। र कारवाही भने फेरि कुन कारवाही हो, टोटली फालिदिएको हो कि सस्पेन्सन हो कि,
होइन, केही थाहा छैन तपाईँलाई?
Because कसैले मलाई मौखिक रूपमा नि भनेको छैन, लिखित रूपमा नि नभनेपछि त अनि म त उपाध्यक्ष हो नि। र त्यस्तो के अरे मलाई एक्सपेल गर्ने वा मेरो डिमोसन गर्ने, मेरो पद घटाउने भन्ने कुरा त्यो हेडक्वार्टरमा, म पनि हेडक्वार्टरैमा हो, कुनै चर्चा चासो त्यहाँ केही पनि छैन।
तर बजारमा हल्ला छ तपाईँलाई चाहिँ तपाईँले पार्टी नै छोडेर हिँड्नुभयो भन्ने पनि छ।
बजारमा चाहिँ हल्ला नराम्रो जसरी नो I would never, म त्यत्तिकै हाम फालेको होइन, अवसरको खोजीमा आएको होइन। र भोलि चाहिँ मलाई ल साधारण सदस्य मात्रै राख्नुभएछ अरे भने पनि म चाहिँ यो अभियानमै लाग्नेछु, छोड्दिनँ।
छोड्नुहुन्न पार्टी,
सिटिमिटी छोड्नुहुन्न नि त, कहाँ hopping from one step to another, यसमा भए त्यसमा, त्यसमा नभए त्यसमा, त्यसमा नभए त्यसमा, त्यस्तो खालको हुन्छ नि राजनीतिक पहिला जाने काम मबाट हुँदैन।
चाहिँ माटोको कसम खाएर लाग्नुभयो। तपाईँले भन्नुभएको थियो म त राजनीतिमै लाग्दिनँ भनेर पनि कुनै बेला भन्नुभयो।
पहिला भनेको हो, इलेक्टोरल पोलिटिक्सले हो, बाध्यता होइन।
के बाध्यता आइलाग्यो त्यस्तो? अब राजनीतिमा आइलाग्नुभयो, आउँदै गर्दाखेरि यो उतार चढाव पनि सुरुवातमै देखियो।
कस्तो भयो भने जेनजी, हजुर, मेरो मुख्य र त्यो भिडियो पनि देख्न सक्नुहुन्छ नि त, मेरो मूल उद्देश्य लक्ष्य भनेको छुवाछुत अन्त्य गर्ने, जातीय समानता कायम गर्ने हो। कथित दलित दलित भनिन्छ, कोही शिल्पी भन्छन्, त्यो अछुत भनिएकाहरूलाई चाहिँ उठाउने, उनीहरूको अधिकार सुनिश्चित गर्ने हो। पहिला चाहिँ मलाई के लाग्थ्यो भनेदेखि यो ठुल्ठुला काङ्ग्रेस, एमाले, माओवादी जस्ता जति पनि ब्राह्मणवादी पार्टीहरू छन् तिनले हाम्रो कुरा सुन्दैनन्, जबसम्म यिनीहरूलाई ठुलै धक्का दिइन्न भन्ने थियो। त्यो धक्का त मैले भन्दा पहिला जेनजीले दियो होइन। त्यसपछि राजनीतिक तरलता भयो। राजनीतिक तरलता भइसकेपछि शासनको मुख्य भागमा, केन्द्र भागमा अथवा राज्य सत्ता नै कोसिस गर्यो भने दलित जनजातिको हातमा आउने परिस्थिति बन्यो। र विकल्पहरूको पनि विकल्प अहिले पनि ल आफै विचार गर्नुहोस्, विकल्पहरू भनेर बालेन, कुलमान, हर्क हो। त्यो तिनवटा मध्ये कुन रोज्नुहुन्छ भने त एनीबडी जसले नि भन्छ हर्क नै हो। ए बाबु उहाँको पारा पुगेन होला, उहाँको स्ट्याटस कतिपय शोभनीय भएन होला, तरिका मिलेन होला, बुटोलमा नि म बोलुन्जेल अध्यक्ष स्टेजमा बस्दै हुन्थ्यो भन्ने मलाई लाग्छ अहिले पनि, मैले पछि त्यो समीक्षा भने पनि, तर त्यसको अर्थ चाहिँ उहाँको विकल्प अरू हुनै सक्दैन। त्यस कारण नै म लागेको हो नि त यहाँ। र यो श्रम संस्कृतिको जुन नयाँ होम ग्रोन हर्कवाद भनिएको छ, हर्कको विचार, हर्कको नयाँ दर्शन, रणनीति, देश विकास गर्ने, राष्ट्रभक्ति होइन, माटो, श्रमदान। श्रमदान कसरी बुझ्नुपर्छ भने कतिले चाहिँ मलाई चाहिँ उडाउँछन् हर्कवाद के के के, तँ जस्तो विद्वान भएर त्यस्तो त्यो फलो गर्ने, त्यो होइन। सामान्य अर्थमा बुझ्नु पऱ्यो क्या। मार्क्सवाद, लेनिनवाद, माओवाद, दुनियाँ बाहिरको वाद भन्दा भन्दा केही पनि भएन, सबै अपवाद मात्रै भए। तर होम ग्रोन, अनि हर्क सरले भन्न खोजेको के हो भने ढुङ्गा पछा ढुङ्गा फुटाउ माटो खन बेल्चासम्म मात्रै भन्ने होइन कि, त्यो भन्न खोजेको के हो भने जस्तै फर इक्जाम्पल पोखरा, जहाँ हाम्रो छिट्टै मेरो त गण्डकी क्षेत्र हो, विशाल सभा गरेर हामी हर्क सरलाई लानेछौँ। तपाईँहरूलाई पनि त्यो अहिले नै निम्तो छ मेरो, पुसभित्रै गर्ने हाम्रो योजना छ क्या। अनि
पहिलो घाँसमै तपाईँलाई ढुङ्गा लाग्यो कसरी भयो?
अब मैले ढुङ्गा ठानेको छैन हजुर, यो जानी नजानी हामी नयाँ पार्टी गडाङ गुडुङ के के भयो भयो होइन। तर कुरा मैले के भन्न खोजेँ भने हर्क सरको चाहिँ कसरी बुझ्नुपर्छ आम जनताले भने, सुन्नुभएको छ? आम जनताले कसरी बुझ्नु पर्यो हर्कवाद भने के हो, हर्कले गर्नु खोजेको के हो भने विदेशी फन्डिङ ल्याउन, के अरे विदेशको सहयोग लिँदै लिन्न पनि भने होइन, पैसा चाहिँदै चाहिँदैन भने होइन, ढुङ्गा फोर्दैमा विकास हुन्छ भने होइन। मात्रै के फरक पर्यो भने जस्तै example Pokhara airport, Pokhara airport के भयो त्यहाँ पार्टीहरूले अर्बौँको ऋण लिए, अर्बौँलाई चाहिँ गोजीमा हाले, घर सर बनाए आफै, र त्यो निकममा काम पनि लागेको छैन अन्तर्राष्ट्रिय विमानस्थल पोखरा। तर हर्क सरले र यो विचारले, यो अभियानले भन्न खोजेको के हो भने हामीले 1 अरब पैसा पायौँ भने 10 अरबको काम गरेर देखाइदिन्छौँ। त्यो कसरी सम्पन्न गर्छौँ त? त्यो भएको बजेटभन्दा नि मल्टिपल काम कसरी गर्छौँ त भन्दा श्रमदान मार्फत होइन। त्यत्रो ठुलो जनसङ्ख्या छ पोखरामा होइन, कमसेकम शनिबार शनिबार हरेक घरबाट आइदिने भने कति काम हुन्छ भन्नुहोस् न। त्यस कारण 1 अरबले 10 अरबको काम गर्ने हर्क साम्पाङ, त्यो योजना भएका, भिजन भएका र गरेर पनि देखाइदिएका। र अरू नेताहरू चाहिँ जसमा चाहिँ कुलमान पनि पुरै नै सत्ताको खेलाडी हो नि त, उहाँ नै पर्नुहुन्छ। उहाँहरू चाहिँ 10 अरब ल्याउने 1 अरबको काम गर्ने हुनुभयो। त्यो दुइटामा कुन छान्नुहुन्छ भन्दा त हर्क साम्पाङ पर्यो।
अर्कोसँग छान्नुभयो तपाईँले निर्धक्कसँग।
मैले मात्र होइन, आम जनताले छान्छन्। म जुन रूपन्देहीमा 2 दिन बस्दा सबैलाई यो हर्कजीको काम, उहाँको विचार, भिजन सबैलाई मन परेको छ।
र जाम कि नजाम, जाम कि नजाम, कोही न कोही एउटा न एउटा पार्टीमा जोडिया हुन्छ, स्वार्थ पनि हुन्छ होइन। भनेपछि ओहो यता परिस्थिति मिले त म जानुहुन्थ्यो भन्ने खालको सोच मेरो गण्डकीमा पनि छ, रूपन्देहीमा छ। आज मात्रै कर्णालीमा सुर्खेतमा राम्रो गरेर उनीहरूले मलाई बोलाउँदैछन् त्यहाँ कार्यक्रम गरेर जताततै माहौल चाहिँ
माहौल छ, अर्कोमय छ, माटोमय।
माटोको माहौल पूर्वबाट पश्चिम चाहिँ पुरै सर्दै गएको रहेछ।
तर यो सर्दा सर्दै फैलिँदा फैलिँदा बढ्दा बढ्दै अलिकति ब्रेक लाग्ला जस्तो नि हो बिचमा, यो चाहिँ जुन उसले लाग्दैन।
म ब्रेक लाग्नु दिन्न। म पनि नयाँ खेलाडी, अर्को सर पनि नयाँ खेलाडी राजनीतिमा को छ र गर्वबाटै सिकेर आउने होइन। हामी दाजुभाइको कुरो मिलेन भने बरु कोठाभित्र कुटाकुट गरौँला, पिटापिट गरौँला, तर हामी मिलेर, म बौद्धिक मान्छे हो, उहाँ एउटा ब्रान्ड न त्यो निराशा बिस्तारै हटेर जान्छ।
जनताले निराश भयो नि त यो तपाईँहरूको जुन प्रकारको चाहिँ नि देखियो, तपाईँहरू चिर्नुहुन्छ यो निराशा?
अफकोर्स जस्तो कि अब केही हप्तामै, 2-3 हप्तामै म हर्क सरले चाहिँ विशाल सभा पोखरा गएर देखाएर मेरो अध्यक्षतामा गरिन्छ त, अनि त्यहीँबाट चिर्दैन, चुटेर जाने कति।
अनि जुटेर जानुपर्ने, मिलेर जाने ठाउँमा फुटेर जानुपर्ने अवस्था सिर्जना भएको जस्तो देखियो।
हजुर यो
जनताहरू निराश छन्। आज एउटा चाहिँ उपाध्यक्षलाई राज्यले चाहिँ एउटा चाहिँ मुद्दा हाल्दै गर्दा अब तपाईँ चाहिँ जुन चाहिँ आशा भरोसा गरेको जनताले, बौद्धिक मान्छे होइन, प्राध्यापक डाक्टर जस्तो मान्छे आज पार्टीमा प्रवेश गर्दै गर्दा अब माटोले चाहिँ झन् राम्रोसँगले चाहिँ बिरुवाहरू मार्ला है, पक्रौला, कल्देला भन्दाखेरि जुन प्रकारको बुटोलको आयो त्यसले नमिठो दाग लाग्यो जस्तो लाग्दैन तपाईँलाई?
दागै त लागेन, अलिकति धोइ पखाली गर्नुपर्ने भयो, हामी सबैको आचरण बदल्नुपर्ने भयो। यसै पनि के हुन्छ भने हामी दलित जनजातिहरू मूर्ख हुन्छौँ क्या, रणनीति जान्दैन, तरिका जान्दैन, झट्ट रिसाइहाल्छ, उमा आक्रोशित भएन, एउटा कथित उपल्लो जातको भाव आक्रोशित हुन्थेन क्या। त्यो हामीमा फरक छ, हामी बदलिनुपर्छ। तर फेरि दलित जनजातिको हातमा सत्ता नआइकन यो देश बन्दैन। त्यसो भएर त अरू विकल्पै भएन नि त।
होइन, आफै
जातिवादी भन्नु जेसुकै भन्नुहोस्, उपाय तरिका चाहिँ त्यही हो।
आफै आफै नमिलेर देश कसरी बनाउँछ भन्ने पनि प्रश्न चिन्ह खडा भयो नि त।
आफै आफै नमिलेको हुँदै गएर हर्क सरलाई धरानमा गएर सोध्नुहोस् त, मित्रप्रति मित्र परिवारप्रति तपाईँको वैरभाव छ, अविश्वास छ भनेर सोध्नुहोस् त, उहाँलाई छैन भन्नु।
छैन। यो बिचमा केही नेता कार्यकर्ताले पार्टी पनि छोडेको कुराहरू आयो।
अब होइन हजुर, एउटा कलङ्कीबाट गाडी लिएर हिँडेपछि कोही चढ्छन् कोही झर्छन्, अलिअलि त्यो हुन्छ। तर मूलभूत रूपमा जो हामी केन्द्रमा छौँ, हामी नजानेकाले सिक्दै जान्छौँ होइन। हामीमध्ये कतिले त तपाईँको इभन त्यहाँ पनि भाषण गर्न नजान्नेहरू पनि थिए, तर हामीलाई चिप्लो चाप्लो भाषण गरेर चिप्ल्याएर लडाउने मान्छे भन्दा पनि इमान्दार मान्छे चाहियो। बरु भाषण गर्न सिक्दै जाऊँ, काम गर्न सिक्दै जाऊँ, स्टेजमा को पहिला बोल्ने को सेकेन्ड बोल्ने भन्ने सिक्दै जाउँ, तर गरेर त देखाउने हो।
के कुराहरू सुधार्नुपर्छ भन्ने लाग्यो त्यो कार्यक्रमलाई लिएर?
हो, हामी समस्या, गम्भीर समस्या गर्छौँ। त्यहीँ पनि एउटा समस्या बैठक भएको थियो। अब त्यसपछि हर्क सर हाम्रो अध्यक्षजी काठमाडौँ आउने परिस्थिति भएपछि वा हामी नै धरान गएर जब केन्द्रीय समिति हुन्छ त्यसमा हामी चाहिँ आत्मसमीक्षा गर्छौँ। मैले कहाँ माफ माग्नुपर्ने हो माफी माग्छु, अध्यक्षज्यूको नि कहीँ कमी कमजोरी भयो कि गर्छौँ। त्यसो हुनाले त्यो हो। र यसको मूल कारण चाहिँ एउटा जरा चाहिँ रूपन्देहीको घटना चाहिँ त्यहाँका राइभल फ्याक्सनहरू क्या, ऊ पनि हर्कको दाहिने हात हुन चाहने, ऊ पनि हर्क सरको दाहिने हात हुन चाहने भएर उनीहरूको बिचमा कन्फ्लिक्ट थियो।
तर तपाईँहरूको पार्टीमा त यो चाप्लुसी होइन, तपाईँको चाहिँ नि चाप्लुसी गुणगान केही चल्दैन भने होइन?
कन्फ्लिक्टको पनि नतिजा हो त्यो। चल्दैन त, के को चाप्लुसी चल्ने? जस्तै म अब त्यहाँ जाँदा मलाई के का लागि चाप्लुसी गर्ने, हामीसँग अहिले पावर छैन, पैसा दिन सकिँदैन, के का लागि चाप्लुसी गर्ने अब?
के को लडाइँ त रूपन्देहीमा के को लडाइँ त त्यसो भने तपाईँले भन्नुभयो नि अघि।
रूपन्देहीमा उनीहरूको क्या त्यही बुटोलकै चाहिँ अलिकति प्रभावशाली व्यक्तिहरू जो चाहिँ मित्र परिवार आयो भनेपछि यसलाई हाम्रो नजिक पार्नुपर्छ भन्ने दुवै फ्याक्सनको भएको रहेछ, मलाई थाहा थिएन।
ए
अनि त्यो हुनाले म एउटा घरमा गएर बसेँ, अर्को पक्षलाई रिस उठ्यो। अनि त्यही भएर नि उहाँहरूले मलाई हल्का इग्नोर गरे जस्तो लाग्यो मलाई।
हजुर।
अनि त्यो इग्नोरले पनि मलाई चाहिँ त्यो आक्रोशित हुन बाध्य बनायो क्या लास्टमा।
अब रविजी पनि निस्किनुभयो, चुनावको माहौल बिस्तारो बन्दै पनि छ, संसद पुनर्स्थापनाको कुराहरू पनि आएको छ। तपाईँहरू नयाँ नयाँ नै टोकाटोक गर्ने, बोकाबोक गर्ने यो जुन देखियो यो जेनजीको मेन्डेट विरुद्ध होइन, जनताको मेन्डेट विरुद्ध नमिल्ने तपाईँहरू अब
म्यान्डेट विरुद्ध त हो, सबैले चाहेका छन् कि होइन मिल्ने कोसिस गर्छौँ, नयाँ शक्तिहरू मिलुन् भन्ने त सब यो जेनजीको र इभन देशभरिकै जनताको माग छ।
जनताको माग होइन सारा।
अब जहाँसँग रवि निस्किनु भयो भने उहाँ क्लिन चिट
तर तपाईँहरू एकअर्कालाई चाहिँ नै गाड गाड कोराकोर भुँडी फोराफोर भने जस्तो गर्नुभएको छ तपाईँहरूले।
त्यस्तो हुँदैन।
अध्यक्षज्यूले चाहिँ मिनटका मिनट सेकेन्डका सेकेन्डमा चाहिँ दिनुभएको छ।
त्यो स्ट्याटस अलि बढी नै भएको छ हाम्रो श्रद्धेय अध्यक्षज्यूको, त्यो हामी पनि त्यो सम्झेको होइन होइन होइन।
रविजीले त मिल्ने सबै हामी भन्नुभएको छ आज निस्किएर।
रविजी मिल्ने त हो, रासोपासँग मिल्ने हो।
रविजीको चाहिँ स्थिति के छ भने करोडौँ करोडौँ धरोटी तिर्दै निक्लिँदै गर्नुभएको छ। उहाँ त अझै पनि अभियुक्तै हो होइन।
हो, होइन उहाँ त चुनाव लड्नु पाउनुहुन्न होला कानुनमा, त्यो आफ्नो ठाउँमा छ।
चुनाव यस्तो मैले हल्का सुनेअनुसार चुनाव लड्न पाउनुहुन्छ, सांसद बन्न पाउनुहुन्न भने जस्तो सुन्छु। अब देशको कानुन के छ मलाई थाहा छैन।
तर रासोपा त मैदानमा आइसक्यो, तपाईँहरू सबै मिलेर अगाडि बढौँ भनिसक्यो, तर तपाईँहरूले रासोपालाई पनि चिलेकै छ, बालेनलाई पनि चिलेकै छ, कुलमानलाई पनि चाहिँ चिलेकै छ।
रासोपा त आउनु पऱ्यो नि त, के होइन? हाम्रो रासोपाप्रति नो सर, मैले गर्दिनँ, न न न न। बालेनजी त म पनि भन्छु, दुलामा बसेर अँध्यारोमा स्ट्याटस लेखेर देश हल्लाउन खोज्ने तर बाहिर निस्किन नसक्ने रहेछन्। तिनलाई त कसै अब विश्वास गर्न सबले छोडिहाल्यो होइन, उनको त कुरै भएन, उनको फेरि अब पार्टी पनि छैन।
हो।
गरे पनि त्यो लुकी लुकी राति राति के के गर्ला कुन पार्टीलाई सपोर्ट गर्ला त्यो आफ्नो ठाउँ भयो, उनको कुरै नगरौँ। अब रासोपा त रासोपाका नेताहरूले के बुझ्नु भएन भने पहिल्यै हामीले गरे जस्तो गर्नु पर्थ्यो क्या। जस्तै देवराज लामालाई एउटा अभियोग लगायो, भलै त्यो 13 वर्षपछिको राजनीतिक प्रकृतिमा थियो, तर हामीले त्यसको ओनरसिप त लिएनौँ नि त।
हो।
ए हाम्रो देवराजलाई चाहिँ राजनीतिक ऊ गरे प्रतिशोध लियौ तिमी भनेर हामी घेर्न गएका छौँ, निकाल देवराज निकाल भनेर हामीले माइतीघर मण्डलमा गरेका छ, नाङ्गो नाच गरेको छैन। त्यस्तै बुद्धि सद्बुद्धि तपाईँले भन्नुभयो भने हामीले पारा पुर्याएनौँ, रासोपाले झनै पारै पुर्याएन। अब त्यो अभियोग लागेको नेतालाई काँधमा बोक्दै यो एउटा पछि अर्को, अर्को पछि अर्को अदालतले करोडौँ करोडौँ धरौटीमा चाहिँ जेल हाल्दा पनि जेलबाट निकाल भनेको छ, निकाल, कोहीले त जबरजस्ती निकालेको छ। What is that?
होइन, पहिला त्यसको लागि उहाँहरूलाई त्यो प्रश्न चिन्ह उठाउनलाई पहिला आफ्नो चाहिँ मजबुत हुने होला नि त, आफ्नो चाहिँ
स्वर्णिम वाग्लेहरू के गरेका थिए? हामी मजबुत बन्दैछौँ। मैले यो पनि अनुरोध गरेँ, रासोपासँग हाम्रो सहकार्य नै हुनसक्छ क्या पछि, त्यसमा त सद्भाव छ, उहाँहरू नयाँ शक्ति नै हो।
हुन्छ मजाले कुलमानजीसँग नि।
कुलमानजीसँग पनि हुनसक्छ, तर कुलमानजीसँग फेरि यस्तै त्यहाँ नि कम्प्लिकेटेड। कुलमान के पार्टीमा हुनुहुन्छ र सहकार्य गर्ने?
होइन, उज्यालो नेपालको चाहिँ होइन संरक्षक हुनुहुन्छ उहाँ अहिले।
उज्यालो मेरो होइन भने होइन, उज्यालो पार्टीमा म छैन, जुन पार्टीले बोलायो म प्रमुख अतिथि हुन्छु भन्नुभयो।
हो,
र हुँदाहुँदै उज्यालो नि मैले होइन, यो अनुप उपाध्यायले हो, कहाँ म हुने भने होइन भने कस्तो भयो बिर्सेको आफैले भने, न उनको पार्टी न उनले गरे उज्यालो। अब त्यो त्यस्तो छ, तैपनि उज्यालो पार्टी छ नि हाम्रो महेन्द्र लाउती जस्ता राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ त्यहाँ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य हुन सक्छ क्या।
पछि सहकार्य हुन सक्छ मजाले।
अहिले सबै नयाँ शक्तिलाई हामी शत्रु शक्ति मान्न सक्दैनौँ।
तर सब संस्कृति पार्टीलाई के आरोप लाग्यो भने पुराना नेताहरूको चाहिँ नि नामै नलिने, उच्चारणै नगर्ने, जसलाई जेनजीले चाहिँ नि लखेटे घर घरबाट होइन हवाईजहाजमा भाग्नु पऱ्यो, हेलिकप्टरमा, उहाँहरूको नाम निशानै नगर्ने, नयाँ नयाँलाई चाहिँ नि नङ्ग्या छ नङ्ग्या छ नङ्ग्या छ नङ्ग्या छ। यसको के हो रहस्य?
त्यो भने के हो भने मरिसकेको लासलाई कति मारेर भने त भने अब त्यो सकिसक्यो। अब होइन, एमाले र काङ्ग्रेसको अझै पनि चर्चा गर्ने हो र भने नगर्ने।
होइन, उहाँहरू त अनि फेरि टाउको उठाएर आएर
फुर्ती फार्ती त भइहाल्छ, त्यहाँ पनि त्यही छ फेरि।
बरु मलाई गोली ठोक्यो, म चाहिँ बयान दिन जान्न भनेर त भनिसक्नुभयो।
तपाईँले मेरो अध्यक्षलाई तपाईँले जतिसुकै दोष दिनुहोस्, अरू जतिसुकै गल्ती कमजोरी या यो के छ कसो छ स्ट्याटस लेख्छ, उपाध्यक्षले भने नसुनी तल झऱ्यो सबै भन्नुहोस्, तर एउटा कुरा स्वीकार्न बाध्य हुन्छ, तपाईँहरू नै हुनुहुन्छ, देशै छ, के भने उहाँलाई गृहमन्त्री मात्रै नै बनाइदिएको भए ओली र लेखक अहिले हिरासतमा हुन्थे, यति त मान्नुहुन्छ। अनि अब त्यो अब को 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 चाहिँ नि अब राखिदिएपछि, मुटु नभएका मान्छे राखिदिएपछि, हिम्मत नभएको मान्छे अनि सरकार आएपछि त्यो कहाँबाट चाहिँ उनीहरू चाहिँ आउनु, फेरि टाउको उठाउन थाले, फेरि निर्वाचित भएर आउँछन्। अब त्यही ओलीको,
होइन, उहाँहरू त अब चाहिँ पार्टीमा त निर्वाचित भएर आइ नै सक्नुभयो, अब निर्वाचनमा पनि निर्वाचन भएर सरकार उहाँहरूले नै हाँक्ने हो कि भन्ने पनि छ नि त।
अब त्यही ओलीको अनुहार देखाएर कसरी भोट माग्न जान्छ मलाई थाहा छैन, तर उहाँहरूसँग विशेष गरी ओलीजीसँग लाज पनि लजाएको अवस्था हो।
होइन, तपाईँहरू आफै नमिल्ने, वैकल्पिक शक्तिहरू चाहिँ नि लडालडी गर्ने, अनि आउने त उहाँहरू, अनि पछि भोलि चुनावपछि जेलमा जाने त तपाईँहरू होला भन्ने कुरो पनि आएको छ यहाँ।
आफै नमिले ए बाबा, त्यो त मैले भने सर, नो we न चुनावपछि के को को जान्छ अरे, आफै आफै लडेर जुन होइन, हामी अब एकअर्कालाई हानाहान गऱ्यो भने एक दुई दिन त लडेर राख्ला, तर त्यस्तो हानाहान गर्ने को छ र हाम्रो मूर्खता को छ र?
जेलमा जाने त तपाईँहरू होला भन्ने कुरा छ। वैकल्पिक शक्तिहरू आफै आफै लड्ने
हामी फेरि त्यही माथि जेल जाने किन त? अब हाम्रो अध्यक्षले घुस खाएछ, भ्रष्टाचार काण्ड लगाएछ कि कसैलाई रेप गर्यो कि मर्डर गर्यो, किन जाने जेल?
भनेपछि अन्तिममा तपाईँहरू खेला देखाउनुहुन्छ। होइन, प्रचण्डज्यूले त भन्नुभयो हिजो चाहिँ मैले गणतन्त्रका सुन्दर फुलहरू भनेको थिएँ, यिनीहरू त काँडा हुँदै गयो भनेर भनिदिनु भयो।
कसले त्यसो भने?
प्रचण्डज्यूले भन्नुभएको छ हिजो।
प्रचण्डजीको पनि अब उहाँको पनि चर्चा गर्न छोड्ने भन्ने बेला हुँदै आयो, पुरानो शक्ति हो, उहाँको पनि अब नयाँ प्रयोगले खासै काम गरेर जस्तो लाग्दैन। तैपनि अब स्थानीय तहमा हाम्रो साथीहरूले चुनाव जित्नलाई सहकार्य गर्यो भने आफ्नो ठाउँमा छ, तर हामी त्यो माओवादी काङ्ग्रेस एमालेको त खासै कुरा गर्न चाहँदैनौँ कि।
कुरै गर्नु
चाहँदैनौँको अर्थ ती लगभग पुरानो पुरानो कथा हुन्, एक्सपायर्ड मेडिसिन हुन् भन्न खोजेको क्या त्यो।
एक्सपायर भइसक्यो। अब कुलमानज्यूको कुरा गर्दै गर्दाखेरि एमसिसी बारे त्यहाँ पनि स्पष्टीकरण सोध्नु पर्ला भनेर चाहिँ अध्यक्षज्यूले लेख्नु भएको थियो।
त्यहाँ पनि उहाँले कसलाई खुसी पारेर फ्याट लेख्नु, उहाँले अलिक फ्याट अलिक नसोची लेख्नुहुन्छ बेलामा, त्यो चाहिँ उहाँको कमजोरी हो।
होइन, कुनै बेला तपाईँले राम्रो भन्नुभएको थियो एमसिसी भन्ने कुरा
तर होइन यस्तो एमसिसी चाहिँ के भयो भने, त्यहाँ चाहिँ के भयो भने त्यो अलिकति लामो गयो होइन। अब के भन्दा मैले 3-4 वर्ष अगाडि बोलेको कुरालाई त्यो बेला के बुझाइ थियो मेरो होइन, अनि त्यसलाई ल्याएर चाहिँ त्यो शत्रु पक्षले ट्रोल गरेर हेर अध्यक्षज्यू तपाईँको उपाध्यक्षले यसो भनेको छ, अहिले मैले भने अब त्यो कुरा लाग्छ त होइन। त्यसकारण यो पुरानो कथा निकालेर त्यो चाहिँ बदनाम गर्न खोज्ने प्रयास मात्रै हो। तर होइन, म निश्चित छु कि अहिले बुझेको छु, पहिला बुझेको थिइनँ। कि तपाईँ कुनै बेला बच्चामा कट्टु नलाई नाङ्गै हिँड्नुहुन्थ्यो भनेर अहिले किन नाङ्गै नहिँडे भन्नु मिल्दैन। त्यस्तै गरी त्यो बेला बुझेको थिइनँ, अहिले बुझेँ। अब त्यो त एमसिसी त घातकै रहेछ, त्यस कारण त्यसमा नि विवाद रहेन।
त्यसमा पनि तपाईँले पश्चाताप गर्नुभयो, आत्मआलोचना गर्नुभयो।
पश्चाताप गर्नु मैले अहिले भने अब आत्मआलोचना गर्ने मैले गरिनँ केही पनि, किनभने पहिलाको कुरा हो। म अब मेरो विचार बदलिसक्यो, त्यसो भएर आत्मालोचना गर्ने, अध्यक्षले मलाई चाहिँ क्वेसनिङ गर्ने काम चाहिँ भएको छैन। यो
अन्तिममा छौँ। अन्तिममा सारा नेपाली जनताले, माटो प्रेमी राष्ट्रप्रेमी जनताहरूले चासो र गुनासोको साथ हेर्नु भएको छ। मित्र परियार अब के उपाध्यक्ष रहलान्, माटोमै रहलान्, या माटोलाई चाहिँ कसरी अगाडि बढाउला, श्रम संस्कृतिलाई कसरी अगाडि बढाउला भन्ने उहाँले चाहिँ प्रश्न उठाउनु भएको छ।
रहलान्।
उहाँलाई के सन्देश छ अन्तिममा?
म अरूलाई त्यही भन्छु कि माटो भनेको हाम्रो अरू कुरा नभए पनि माटो सम्झेर समर्थन गर्नु होला। माटो भनेको चाहिँ जति कुल्चिए पनि, जति त्यहाँ जे झार पलाए पनि, जे पलाए पनि माटो माटै हो, त्यसलाई उर्वर बनाउन सकिन्छ। अहिले उजाडदेखि नै उर्वर बनाउन सकिन्छ। सबै लामबद्ध एकबद्ध हुनुहोस्। मित्र परिवारको हर्क साम्पाङको कतिपय पारा नपुग्या होला, कतिपय बोली नमिल्या होला, किनभने हामी नयाँ खेलाडी हौँ, सिक्दै जान्छौँ। तर हामीमा बैमानी चाहिँ पटक्कै छैन। कसैले पनि एक सुर्का कुनै राज्य कोषबाट दुरुपयोग गरेको छैन। यस्तो शुद्ध शक्तिलाई सपोर्ट नगरेर कसलाई गर्नुहुन्छ, त्यही नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समयहरू संवाद गरिदिनु भयो। Thank you so much उपाध्यक्ष, धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।